एडभान्स दिएर गएको छ है। अब हामी अब जसरी भए पनि 10 लाख पुर्याएर त्यो केटाहरूलाई दिनुपर्छ। अनि कति थाहा छ, 20 लाखमा मोल भएको छ। अहिले चाहिँ 1 लाख लिएर राख है।
ए भइहाल्छ नि, दाजुभाइमा भइहाल्छ नि।
पिउन देऊ मलाई, जिउन देऊ मलाई, बेहोसीमै आफूलाई जिउन देऊ मलाई, पिउन। फुक्क साला यो रक्सी, भोलिबाट त म खाइ खान्न। फुक्क बुढाहरू, यो साइलीको चिया पसल त कहिल्यै छैन। यसो साइलीलाई गरम भनेको बिहे चान्सै दिँदैनन्। यिनीहरूका त घरमा बुढी छैन।
ए हो र, अनि?
सेवक रामले साइलीको हात च्याप च्याप समातेर के के कुरा गरिरहेको थियो। मेरो यही आँखाले सुनेको, यही कानले देखेको। अच्छा, मेरो यही आँखाले देखेको, यही कानले सुनेको।
भन भन वाइकाजी, अरू के कुरा छ?
भन्न त हुन्थ्यो, ए अलि घाँटी सुके जस्तो आएछ।
ल ल, कुरा बुझेँ, ल पैसा, ल बाँकी कुरा भन।
सेवक रामले छ नि।
ए कुरो त्यहाँसम्म पुगिसक्यो?
पुगिसक्यो होइन, कुरो पुगिसक्यो। आफ्नो बुढाको विचार गर्नु है। मेरो घाँटी अलि सुक्या सुक्या जस्तो भयो, म घाँटी भिजाउन लागेँ। ए साँच्चै यो कुरो मैले भनेको छु भनेर नभन्नु ल।
घरमा मात्रै आउन देऊ न, मैले जानेको छु।
तिम्रो बुढा साइलीको भट्टीमा चिया खाने निउले साइलीलाई साइड हान्न जाने जाला सब तिमीहरू। यसरी नै कुरा लाई लाई यिनीहरूलाई साइलीको भट्टीमा जान रोक्छु। नमस्ते।
नमस्कार वाइकाजी, के छ तेरो हालखबर?
ओ तपाईँलाई भेट्न तपाईँकै घर जान लागेको थिएँ, बाटैमै भेट भयो, राम्रै भयो।
के नौलो खबरहरू छ भने सुना न।
अब भन्न त हुन्थ्यो, घाँटी सुक्या सुक्या जस्तो छ, यसो घाँटी भिजाउनु पर्ने।
ल ल, मैले कुरा बुझेँ, बरु 10 रुपियाँ लाऊ, के हो कुरा छिटो भन।
कुरो के हो भने नि, तपाईँलाई घरमा काम सघाउन कुन्नी को ल्याउँदै हुनुहुन्छ घैँटे प्रेम दाइले।
होइन, कुरा किन चपाई चपाई बोल्छौ, के हो स्पष्ट भन न।
खोइ कान यता ल्याउनुहोस्, भित्ताको पनि आँखा हुन्छ, मेरो मतलब।
ल ल छिटो भन। ए बुढो गाउँ घुम्न गएको होला भनेको त त्यो साइलीको हात समात्न पो पुग्दो रहेछ।
पुग्दो रहेछ, पुग्दो रहेछ मात्रै होइन, पुगिसक्यो।
होइन कमला, चिया छिटो ल्याउन भने ढिलो भइसक्यो, के खतम बनायो।
कति चिच्याएको लिनुहोस् चिया।
होइन नकराएर के गर्ने त, अब आफूलाई पार्टी अफिस जानु ढिलो भइसक्यो। होइन।
चियामा त चिनी नै छैन।
चिया चाहिँ यहाँ खाने, चिनी चाहिँ साइलीकोमा गएर खाने।
है के भन्छ तिमीले? चिनी त हाल्नु पर्यो नि।
अझ अर्डर गर्न लाज लाग्दैन तपाईँलाई? घरमा श्रीमती हुँदा हुँदा गएर साइलीको हात च्याप्पा च्याप्पा समात्ने।
ए तेरी, चिया दिँदा यसो छोइयो होला नि, त्यति छुँदैमा तिमी रिसाउनु पर्छ त?
किन नरिसाउनु त? गाउँभरिका बुढाहरूलाई भुलाएर।
यसरी दादा किन किर्छस्? त्यो प्रेसर नबढा न तैँले।
अब त मैले गाउँले दिदीबहिनीहरूलाई जम्मा गरेर त्यसको कपाल सपाल भुताल्छु।
कुखुरा भुत्ल्याउन नपाएर मासु खान पाएको छैन, बिचरी त्यसलाई किन भुताल्नु परेछ?
त्यसलाई त मैले जानेको छु, ब्रोइलर कुखुरा कसरी भुत्ल्याउँछ त्यसरी नै भुत्ल्याउँछु त्यसलाई।
नकर न त, बिस्तारै बोल, त्यो गाउँलेले सुन्यो भने के भन्छ?
सुने सुनिस् गाउँलेले कलम, मलाई के मतलब? उति बेला साइलीको हात समात्दाखेरि गाउँलेले मतलब भएन, अहिले म बोलेँ भनेर मतलब हुने?
हेर न कमला, तिमी किन रिसाइरहेछौ? त्यसरी नरिसाउ के। यो सबै कुरा मैले बुझिसकेको छु, त्यो पक्कै त्यो जड्याएको काम हुनसक्छ क्या।
आफू गल्ती गर्ने त जनालाई दोष दिने।
ल ल, तिम्रो गन्ठन सुन्न मलाई फुर्सद छैन, मलाई पार्टी अफिस जान ढिलो भयो, तिम्रो चिया तिमी खाऊ, ल जाऊ।
कहिले हो र फुर्सद हुने? कुकुरको काम पनि छैन, फुर्सद पनि छैन।
क्या ढिलो भइसक्यो, आफूलाई जन हतार भयो होइन। ए माया, ए माया,
कति चिच्याएको, म आउँदै त छु नि।
तिमी
के म आउन हुँदैन?
भइहाल्छ नि। अनि मेरो माया चाहिँ कता?
कति माया माया भनेको, माया त माइत गएकी छे, म भए नि हुन्न र?
ले माइत गयो अरे। होइन, मेरो माया त भर्खरै थियो, अनि कति चाँडै माइत गएछ। माया, ए माया, माया।
माया माया नभन न, मेरो मन कटक्क दुख्छ नि।
उसो भए मेरो टोपी मिलेको छैन, मायाले जहिले नि मिलाइदिन्थ्यो, तिमी मिलाइदेऊ न त। ल ल
भइहाल्छ नि,
ल ल ल ल ल
ल लगाइदिन्छु।
लगाइदेऊ न, ल ल ल ल ल साइली लगाइदेऊ।
ल ल, साइलीले टोपी लगाइदिएको।
तिमी पो, म त साइली साइली भनेको त तिमी पो परेछ।
होइन, दिउँसो साइली साइली भन्न तिमीलाई लाज लाग्दैन बुढो? त्यो वाइकाजीले भनेको कुरा त सबै साँचो पो रहेछ त।
तेरि म अलि हतार छ, ए घैँटो भेट्न, म बरु घैँटो भेट्न जान्छु है।
हेर।
ओइ वाङ्केजी, ए
नमस्कार सेवारामजी।
नमस्कार। तँहरूले तैँले घर चाहिँ कुरा लाएर नच नच कुरा गरेर हिँड्ने त
मैले कसलाई के कुरा लाएर
कुन चाहिँ के लाइस् तैँले? म घर स्वास्नीले पिटाउन चाहिँ गरिरहेको छ, तँलाई
त्यसरी झगडा पार्दा मलाई बोलाउनु पर्थ्यो नि त।
बोलाउँछ तँलाई त
मैले के गरेर?
गर्नु नगर्नु गरेछस् तैँले, मतलब कि तैँले नचाहिने नचाहिने कुरा लाएर हिँडेछस्।
अब म साइली कहाँ नि गएको छैन, तपाईँको श्रीमती भाटा पनि गएको छैन, मेरो मतलब तपाईँको घर पनि गएको छैन।
अब भयो, योसँग बोलेर साथी चल्ला र
ए बल्ल याद आयो, म अस्ति बेलुका तपाईँको घरबाट यसो गइरहेको थिएँ, तपाईँको श्रीमतीसँग भेट भयो। यसो तालमा तपाईँको श्रीमतीले मैले के भने के भनिनँ थाहै भएन। अब भन्दिनँ, अब यसो अलिकति चढाउन पाएदेखि मुखबाट अब त्यस्तो कुरो निस्किने छैन। छ भने 10 रुपियाँ यसो पाऊँ न।
बरु ला 10 रुपियाँ लिएर रक्सी खान जा। अब आइन्दा मेरो घरमा मात्रै होइन, यो गाउँघरतिर पनि कुरा काटेर हिँड्ने होइन, बुझिस्?
जबसम्म यी बुढाहरू साइलीको पसलमा जान छोड्दैनन् तबसम्म यो वाइकाजीले कुरा लाउन छोड्दैन। आखिर साइली कसकी?
यो वाइकाजी की, वाइकाजी की 10 रुपियाँ। अब चल भट्टीमा।